र त्यस पश्चात पूर्ण रूपमा स्थानीय तहहरूको संगठन संरचना जुन स्वीकृत छ, त्यो स्वीकृत संरचनामा रहेका खाली अत्यावश्यक पदहरूको माग स्थानीय निर्वाचित प्रमुख र प्रशासकीय प्रमुखको संयुक्त हस्ताक्षरबाट सम्पर्क मन्त्रालय, संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भएकोले गर्दा मन्त्रालय मार्फत लोकसेवा आयोगलाई गएको हो। अहिलेसम्म 700 तहहरू, जसलाई हामीले सरकार पनि भनेका छौँ, संविधानले अलग अलग व्यवस्था गरे अनुरूप 603वटा स्थानीय पद परिपूर्ति गर्दिनको निम्ति लिखित केही विज्ञापन गर्न बाँकी र 515 स्थानीय तहहरूको 14,662 माग गरिएकोमा पदोन्नति मार्फत 30 र 40% छुट्याउनु पर्ने व्यवस्था अनुरूप त्यो छुट्याई बाँकी लोकसेवा आयोगले विज्ञापन गरेको हो। त्यस कारणले मागको आधारमा पूर्ण विज्ञापन भयो भन्ने अहिले पनि पूर्ण विज्ञापन भएको छैन। अर्को कुरा के हो भने निजामती संघीय निजामती सेवा ऐन यही राज्य व्यवस्था समितिमा छलफलको क्रममा गएको अधिवेशन अर्थात् भन्नुपर्दा 6 महिना अगाडिदेखि त्यही समितिमा छ र यो ऐन पारित नहुन्जेलसम्म कानुनी रूपमा समावेशी र समानुपातिकको जुन संख्या छ त्यो नयाँ कानुन अनुसार बनि नसकेकोले गर्दा पुरानो कानुन निजामती सेवा ऐनमा जे व्यवस्था छ त्यही अनुरूप गर्ने भन्ने कानुनी व्यवस्था भएकोले त्यही अनुरूप विज्ञापन भएको हो। यसमा समावेशी छैन भन्ने कुरा सरासर गलत हो र संविधानले प्रदेश लोकसेवा आयोगलाई प्रदेश र स्थानीय तहको मागको आधारमा थायी राष्ट्रसेवकको छनौट गरी दिने व्यवस्था छ। तर त्यही सँगसँगै प्रदेश लोकसेवा आयोग नबनुन्जेल प्रदेश र स्थानीय तहको मागलाई संघीय लोकसेवा आयोग मार्फत तत्तत ठाउँको मागको आधारमा छनौट गरी भर्नाको निम्ति तत्तत स्थानमा पठाइदिने कानुनी व्यवस्था छ। र यही समायोजन ऐन जुन यही संसदले पारित गरेको हो, त्यही राज्य व्यवस्था समितिले पारित गरेको ऐन हो र यसैमा त्यो व्यवस्था पनि छ र प्रदेश अनुसार र स्थानीय तहको माग अनुसार अलग अलग पदको अलग अलग स्थानीय तहको विज्ञापन गरिने व्यवस्था पनि त्यसैमा छ।
त्यसै कारणले गर्दा यो यति मोटो धेरै लोकसेवा आयोगको विज्ञापन गोरखापत्रमा पनि प्रकाशित हुन नसक्ने स्थिति भएपछि अनलाइन मार्फत र यो किताबको रूपमा निक्लेको। यसमा सबै फरक फरक गाउँपालिका, नगरपालिका र त्यसका फरक फरक पदको फरक फरक संख्याको मागको आधारमा गरिएको विज्ञापन हो। त्यसकारण हिजोको कानुनले केन्द्रीय प्रणाली अन्तर्गत रहेको सबैलाई एउटै युनिट मानी त्यसभित्रबाट समावेशिता खोज्ने कुरा अब गलत भइसक्यो, यो संविधानले गलत बनाइसक्यो। त्यस कारणले पूर्ण रूपमा जसले माग गरेको छ त्यसको विज्ञापन निक्ल्यो। कर्णाली प्रदेशले माग गरेको छ, कर्णाली प्रदेशको निक्लिन बाँकी छ। जुन प्रदेशले मागेको छैन, जुन स्थानीय तहले मागेको छैन, त्यसको विज्ञापन निक्लेको छैन। र हिजो बेलुकीसम्मको तथ्याङ्कलाई लिने हो भने 80,141 जनाले फारम भरिसकेको, जसमध्ये जनजातितर्फ 96,949, मधेसीतर्फ 4,448, पिछडिएको क्षेत्रतर्फ 20, दलिततर्फ 563, महिलातर्फ 20,177, अपाङ्गतर्फ 43 जनाले हिजोसम्म 12 दिनको अवधिमा भरिएको फार्म हो। र एक वर्षमा लोकसेवा आयोगकै अनुमान अनुसार 6.5 लाख लोकसेवा आयोगको तयारी गर्छन् र अहिले पनि त्योभन्दा बढी युवाहरूले यो फारम भर्ने छन् विज्ञापनको निम्ति। तर अहिले करारमा भर्ना गर्नु, करारमा कानुनले कुन कुन तहमा भर्ना गर्नु भन्छ? कार्यालय सहयोगी, त्यसपछि सवारी चालक, अहिलेसम्म टाइप हान्ने टाइपिस्ट, त्यसबाहेक करारमा भन्दैन। अब चाहिएको छ इन्जिनियर, चाहिएको छ ओभरसियर, चाहिएको छ डाक्टर, चाहिएको छ जेटी जेटिए, चाहिएको छ लेखापाल। अनि करारमा आवश्यकता अनुसारको पदमा भर्ना गर्ने व्यवस्था छैन। यदि यो व्यवस्था गर्ने हो भने सङ्घीय निजामती सेवा ऐन र स्थानीय सेवाको आधार र मापदण्ड, प्रदेश निजामती सेवाको आधार र मापदण्ड यही राज्य व्यवस्था तथा सुशासन समिति मार्फत संसदबाट पारित गर्नुपर्नेछ। जुन सङ्घीय निजामती सेवा ऐन पारित नभइकन, यो मदर ऐन भएकोले गर्दा यो पारित नभइकन प्रस्तावित हुने अवस्था नरहेकोले यसलाई जति छिटो हामी पारित गर्छौँ त्यति नै छिटो अरू बाटो फुक्ने भएकोले गर्दा अहिले सरकारले लोकसेवा आयोगसँग मैले पहिलो पटक पुस महिना जुन बेला समायोजन गर्न को निम्ति पत्रकार सम्मेलन गरेका थिए त्यही बेला भनेका थिए, समायोजन पश्चात 15 देखि 20 हजार कर्मचारीको आवश्यकता पर्न सक्छ। आज होइन, समायोजन पश्चात फागुन महिनाको 26 गते, 75 सालको फागुन महिनाको 26 गते सबै स्थानीय तहहरूलाई पत्र पठाएको र राज्य व्यवस्था सुशासन समितिमा पनि लोकसेवा आयोग गइकन प्रश्न बनाएको स्थिति, मलाई पनि बोलाइएको र बोलाइएको अवस्था कहिले के हुने भन्दा कहिले सार्वजनिक कार्यक्रममा सोलुमा भएको बेलामा मिटिङ, कहिले राज्य व्यवस्था समितिले बोलाएको बेलामा क्याबिनेटको प्रशासन समितिको मिटिङ र कहिले प्रमुख अतिथि विदेशी मित्रहरू सहित रहेको बेलामा समयमा पारिएको हुनाले गर्दा जान नसक्ने र मन्त्रालयको तर्फबाट सचिव र सहसचिव पठाइएको र पछि म आफै मन्त्रालयले गर्दा निर्णय पहिले भइसकेको हो भने मैले त्यसपछि दुःख व्यक्त पनि गरेको छु। त्यस कारणले मन्त्रीको कुरा नसुन्दै यदि निर्णय हुन्छ भने, मन्त्रालयको कुरा नसुन्दै निर्णय हुन्छ भने, सरकारको कुरा नसुन्दै निर्णय हुन्छ भने यो कति जायज र नाजायज। त्यस कारणले अहिले राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णयको पुष्टि सम्बन्धित समितिले नै गर्नुपर्छ र लोकसेवा आयोगले गरेको निर्णयको पुष्टि लोकसेवा आयोगले गर्नुपर्छ। संवैधानिक विवाद उत्पन्न भयो भने सर्वोच्च अदालतले निरूपण गर्ने कुरामा कुनै दुई मत छैन। त्यस कारणले अहिले यो विज्ञापन संवैधानिक, कानुनी र लोकसेवा आयोगको ऐन मूल्य मान्यता अनुरूप नै छ। त्यस कारणले यसलाई खारिज गर्नुपर्ने अवस्था मैले देख्दिनँ। यति कुरा राखेर पत्रकार मित्रहरूले जुन यो आयोजना गरिदिनु भयो, विज्ञ सहितले आफ्ना कुरा राख्नुभयो, यसप्रति आयोजक मित्रप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। पछि हट्ने कुरा भन्दा पनि सर्वोच्चको निर्णय के आउँछ त्यसलाई मान्नुपर्ने स्थिति हुन्छ।
मन्त्रीज्यू।
अहिले यो सङ्घीय निजामती सेवा ऐन हो। यस सँगसँगै प्रदेश निजामती सेवा ऐनका आधार र मापदण्ड छिटै पारित हुन्छन्, स्थानीय सेवाका आधार र मापदण्ड छिटै पारित हुन्छन् र त्यस बेला अहिले स्थानीय तहमा रहनुभएका करार, ज्यालादारी, अस्थायीका कुराहरू पनि र त्यसमा पदोन्नतिका कुराहरू पनि समेटिनेछन्। अहिले हामीले सामान्य रूपमा जुनसुकै ठाउँमा करारमा भर्ना गर्नुहोस् यो कुरालाई निरुत्साहित गरेका छौँ। किन भन्दा अहिले भर्ना भएका जति उजुरीका चाङ आएका छन् मन्त्रालयमा खारिज गरिदिनको निम्ति त्यसमा धेरै जसो निर्वाचित प्रमुखहरू, उपप्रमुखहरू, वडाध्यक्षहरूका नाता गोता बाहेक र कार्यकारी प्रमुख रहेकाहरूका नाता गोता बाहेकलाई नियुक्त नगरिएको हुनाले गर्दा यो व्यवस्था दीर्घकालीनसम्म प्रशासनलाई र सेवा प्रवाह र विकासलाई जुन अहिले सरकारको चाहना सुखी नेपाली समृद्ध नेपाल छ, यसलाई अवरोध पुर्याउने भएकोले र अर्को मन्त्रालयमा पटक पटक घेराउ आन्दोलन भइरहेको छ, सुनिराख्नुहुन्छ, हामी करार, हामी अस्थायी, हामी ज्यालादारी, अब अहिले हामी ठेकादारी, यो पनि लिखित रूपमा लाई स्वतः थायी मानी सम्पूर्ण थाईको सेवा सुविधा उपलब्ध गराइयोस् भने मागपत्रको मागपत्र आइरहेका छन्। यो स्थितिले नेपालको प्रशासन सुदृढ हुन्छ कि हुँदैन र जनताले जनमुखी सेवा पाउँछ पाउँदैन, विकासको गति अगाडि बढ्छ कि बढ्दैन, यो यहाँहरूले पनि सोच्ने विषय भएकोले गर्दा यसतर्फ सरकार केन्द्रित छैन।
भनेपछि मन्त्रीज्यू, अन्यल मान्नुपर्ने अवस्था छैन। जस्तो अहिले विज्ञापनमा आवेदन आइरहेछ नि, अहिले युवा युवतीहरू जस्तो।
बनोन्जेल यसलाई रोक्नुपर्ने र लोकसेवा आयोग संवैधानिक र कानुनी रूपले रोक्नुपर्ने आधार लोकसेवा आयोगसँग पनि छैन।